तपाईको जीवनको मार्गदर्शन कुण्डली दर्पण।
ॐ बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल वैशाख 27 गते बिहिबार, तदनुसार ईस्वी सन् 2024 मे 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष प्रतिपदा बिहान 7:24 रहनेछ। कृतिका नक्षत्र दिउँसो 1:20 रहनेछ। आज शोभन योग दिउँसो 4:20 बवकरण बिहान 7:24, त्यसपछि बालवकरण बेलुका 6:41 रहनेछ। आजको ग्रह गोचर वृष राशिमा चन्द्रमा, मेष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय दर्शकवृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:21 हुनेछ भने सूर्यास्त साँझ 6:42 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 1:41 देखि दिउँसो 3:22 रहनेछ। दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:19 देखि बिहान 7 बजेसम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:20 देखि दिउँसो 12:01 रहनेछ। लाभ बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:41 रहनेछ। शुभ बार बेला अपराह्न 5:02 देखि साँझ 6:43 रहनेछ। आज अमृत बार बेला साँझ 6:43 देखि बेलुका 8:02 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफन्त परिवारजनसँग भेटघाटको अवसर प्राप्त गर्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्दै मिठो मिष्ठान्न भोजन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। काम कार्यको क्षेत्रमा भने लक्ष्य अनुसार समयमै काम कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। विशेष जिम्मेवारीहरू पनि हात पर्न सक्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि आफन्त प्रियजनहरूसँग वार्तालाप गर्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। पहिले गरेको काम कार्यको क्षेत्रमा सफलताले आज जीवनमा अगाडि बढ्नका लागि थप
थप हौसला पनि मिल्न सक्ने दिन देखिएको छ। व्यापार व्यवसाय वर्गहरूका लागि पनि आज व्यावसायिक क्षेत्रमा केही प्रगति हुन सक्ने दिन हो। सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज प्रेम जीवनमा सकारात्मक अनुभव गर्न सकिनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्रलाई अझ विकास गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज रचनात्मक कार्यक्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुनेछ। केही लाभदायक यात्राको योग रहेको छ भने स्वास्थ्य पक्ष सामान्य देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिमै भ्रमण गरेको दिन रहेको छ। मन थोरै अस्थिर चञ्चल रहन सक्ने समय छ भने आज नयाँ सोचका साथ नयाँ कार्यको थालनी हुनेछ। व्यक्तित्वको निखार गर्ने अवसरले तपाईँको जीवनशैलीमा परिवर्तन पनि आउन सक्ने दिन हो। आज ठूला व्यक्तिको साथ सहयोगले कार्य इच्छा शक्ति बढ्न सक्ने समय छ भने महत्त्वपूर्ण कार्यको थालनी हुनेछ। कृषिजन्य कुराहरूमा अलिक बढी मेहनत गर्नुपर्ने दिन हो भने आज व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ प्राप्त गर्दै बढ्न सकिनेछ। आर्थिक रूपमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा पनि सहयोग पुर्याउन सकिनेछ। महत्त्वाकांक्षी योजनाको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने आजको दिन विशेष पारिवारिक साथ रमाइलो भेटघाटको अवसर पनि जुट्न सक्ने समय छ। प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी साटेर बढ्न सक्ने दिन हो भने आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बिताउन सकिनेछ। विद्यार्थी वर्गहरूका लागि सृजनात्मक काम कार्यहरूमा अग्रसर भएर बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य खानपानका कुराले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै देखिएको छ। अतिरिक्त क्रियाकलापको क्षेत्रमा पनि मन जान सक्ने दिन हो। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको राशिबाट चन्द्रमाले 12औं भावमा गोचर गर्दै गरेको दिन हो। शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईँको दैनिकी जीवनमा केही परिवर्तन चाहिँ ल्याउन सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा आफ्ना सहकर्मी साथीभाइहरूसँग कुनै पनि बहसको स्थिति उत्पन्न हुन चाहिँ नदिनुहोला। आज केही नयाँ सम्भावना देखिए पनि समय जुटाएर बढ्न चाहिँ केही गाह्रो महसुस गर्न सक्ने दिन हो। विदेशमा रहेर काम कार्य गर्नेहरूका लागि मध्यम सफलता प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आफैमा थोरै जोस जाँगर चाहिँ कमी, यसैले गर्दा काम कार्यमा ढिला सुस्ती महसुस पनि गर्न सक्ने दिन हो। आज मनको निराशापन र शरीरमा आलसीपनको महसुस हुनेछ। आफ्नै केही गल्तीले गर्दा काम कार्यहरू बिग्रिन सक्छन्। तपाईँको मान सम्मानमा पनि आँच आउन सक्ने समय चाहिँ देखिएको छ। होस पुर्याएर बढ्नुपर्ने समय हो भने कार्य वातावरणलाई अनुकूल बनाउँदै बढ्ने कोसिस गर्नुहोस्। आज पारिवारिक आफन्तजनहरूबाट थोरै टाढिनुपर्ने अवस्था नआउला भन्न सकिन्न। यात्रा गर्दा सावधानी रहनुहोला। प्रेमीसित भावनात्मक कुराकानीमा केही असमानजस्यताहरू देखिन सक्ने दिन छ। विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष त्यति राम्रो चाहिँ देखिएको छैन। तपाईँको स्वास्थ्यले आर्थिक खर्च गराउन सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव राशिबाट 11औं भावमा गोचर गर्दै गरेको दिन हो। तपाईँको सानो प्रयासले समयमै कामहरू बन्न सक्नेछन्। संवाद कौशलताले गर्दाखेरि नयाँ व्यक्तिहरूसँग नजिक हुने, केही जान्ने सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने समय छ। तपाईँको सामाजिक काम कार्यको क्षेत्रमा हौसलाका साथ अगाडि बढ्न सक्नुहुनेछ। आज शान्तिपूर्ण रूपमा दिनको सुरुवात गरेर बढ्न सक्नेछ भने आज आँटेका मनोकांक्षाहरूलाई क्रमशः तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन हो। अधुरा अपुरा जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सकिनेछ। आज साथीभाइहरूबाट पनि पर्याप्त रूपमा साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीको उचित प्रतिफल पाउँदा मन प्रसन्न रहनेछ।
आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउनेछ भने आज तपाईको प्रगतिको फाइदा अरूले हत्याउने चेष्टा गर्न सक्छन्, त्यो कुरामा विशेष ध्यान दिनुहोला। पारिवारिक जीवनमा ठूला व्यक्तिहरूबाट साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष सकारात्मक रहनेछ भने स्वास्थ्य पक्षमा तपाईको अनुकूल नै देखिएको छ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईको राशिबाट कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको छ, तर मेहनत चाहिँ ज्यादा गर्नुपर्ने अवस्था देखिएको छ। आज कामप्रतिको लक्ष्य सम्पादन गर्दै अगाडि बढ्न सक्ने दिन हो। काममा सफलता मिल्नाले मन आनन्दित पनि बन्नेछ। कार्य सिलसिलामा ठूला व्यक्तिहरूबाट सामीप्यतापन बढ्न सक्ने दिन पनि रहेको छ भने आज लोकप्रिय कामहरू सम्पादन हुनेछन्। केही नकारात्मक परिस्थितिहरूको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न, तर पर्याप्त आत्मविश्वास भने रहन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा फाइदातर्फ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। आफू पनि जागरुक बनेर अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि फाइदाजनक बनिदिनेछ। आर्थिक लाभ हुने र भाग्यले केही अवसरहरू पनि जुराउनेछन् भने आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने दिन हो भने आज प्रेम जीवनमा एकअर्कामा साथ सहयोग प्राप्त गर्न सक्ने र मन प्रसन्न रहनेछ। थोरै समय छुट्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि अध्ययनको पक्ष अनुकूल देखिएको छ भने स्वास्थ्य पक्षमा पनि तपाईँको सकारात्मक नै रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट नौ भाव भाग्य भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने घरका सदस्यहरूसँग सरसल्लाह लिएर अगाडि बढ्नु तपाईँका लागि सकारात्मक बनिदिनेछ। प्रयास गर्दै भन्दै आउनुभएका काम कार्यको क्षेत्रमा भने केही सकारात्मक परिणाम मिल्न सक्ने दिन हो। नोकरी काम कार्यको क्षेत्रमा केही जिम्मेवारीहरू बढ्न सक्ने समय रहेको छ। सामान्य तनाव पनि तपाईँले महसुस चाहिँ गर्न सक्नुहुनेछ। कार्य योजना अनुसार तपाईँको जीवनशैली थोरै व्यस्त पनि बनिदिन सक्ने दिन हो, तर अवसर आउनाले मन प्रसन्न रहनेछ। पहिले गरेको श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन हो भने आज बौद्धिक अध्ययन अध्यापन प्राज्ञिक क्षेत्रमा भने तपाईँले केही हौसला प्रेरणा प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो काम कार्यका साथसाथै अरूको भलो हुने कामहरू पनि सम्पादन गर्दै बढ्न सक्ने दिन हो भने आज साथीभाइहरूसँग अनुकूल व्यवहार बनाइराख्नु आवश्यक पनि रहेको छ। व्यापार व्यवसाय वर्गहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा निरन्तर रूपमा मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय हो भने आध्यात्मिक आस्था बढ्दिनेछ। पारिवारिक साथले थोरै आशा बढ्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष लाभदायक छोटो दूरीको यात्राहरू हुनेछन्। विद्यार्थी वर्गहरूका लागि समय मध्यम छ। आज स्वास्थ्य खानपानमा ध्यान दिनुहोस्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट अष्टम भावमा गोचर गर्दै गरेको दिन हो। आज उपलब्धिका सामान्य स्रोतहरूलाई तपाईँले पहिचानसम्म गर्न सक्नुहुनेछ, तर आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि बढी समय खर्चिएर बढ्नुपर्ने दिन बनिदिनेछ। शरीरमा आलसीपन, मन खिन्न रहन सक्ने दिन रहेको छ भने कुनै अशुभ समाचारहरूले मन खिन्न पनि गराउन सक्ने समय रहेको छ। आज कामप्रति आफैमा भयत्रास बढ्न सक्ने, आत्मबलमा कमी महसुस गर्न सक्ने दिन हो। यही कुराले गर्दाखेरि पूर्ण रूपमा जिम्मेवारीतर्फ अगाडि बढ्न नसकिएला। सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत हुने हुँदा गर्नुपर्ने कतिपय काम कार्यहरू अधुरै रहनेछन्। आजको दिन विशेष नोकरीजन्य काम कार्यको क्षेत्रमा सामान्य गल्तीहरू भइदिन सक्छन् कि भन्ने दिन हो, त्यो कुरामा ख्याल गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लेनदेनका ठूला कार्यहरूमा चाहिँ विशेष विचार पुर्याउनु पर्नेछ। आज खर्चमा अप्रत्याशित वृद्धिले तनाव दिलाउन सक्नेछ। सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु आवश्यक रहेको छ भने अनावश्यक कठिनपूर्ण यात्राहरूमा सजगता अपनाउनुहोला।
प्रेमिल वर्गहरूका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्नेछ भने अध्ययनमा आलसीपन महसुस गर्न सक्नुहुनेछ। स्वास्थ्यमा गडबडी पनि महसुस होला। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईँको राशिबाट सातौं भावमा गोचर गर्दै गरेको दिन हो। आज व्यक्तित्वमा आकर्षणपन बढ्न सक्ने समय रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन हो भने केही मिठो मिष्टान्न भोजनको योग रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तपाईँका रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सकिनेछ भने कुनै नयाँ सङ्कल्प बुनेर अगाडि बढ्न सक्ने समय रहेको छ। राम्रो काम कार्यमा अगाडि बढ्ने हुँदा केही मान प्रतिष्ठा बढ्ने कार्यहरू सम्पन्न हुन सक्नेछन्। आज कोही अपरिचित व्यक्तिहरूसँग भेटघाटको अवसरले आज केही सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईभित्र थोरै आलसीपन चाहिँ रहन सक्छ। आलसीपनले नयाँ क्षेत्रमा पराजित गर्न सक्छ। त्यो कुरामा विचार पुर्याउनुहोला। व्यवसायी वर्गहरूका लागि व्यवसाय बढ्नुका साथै लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो भने दैनिकी आय आर्जनको पक्ष अनुकूल देखिएको छ। आज व्यापार व्यवसायको सिलसिलामा केही यात्रा गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने दिन हो। आफन्तजनहरूको प्रगतिमा मन रमाउन सक्ने समय रहेको छ भने आज भौतिक सुख सुविधातर्फ तपाईँको मन रमाउन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि आज सृजनात्मक क्षेत्रमा मन रमाउन सक्ने समय छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दाखेरि आज चन्द्रमाले छैटौँ भावमा गोचर गर्दै गरेको दिन हो। खरिद र बिक्रीसँग सम्बन्धित कुनै महत्त्वपूर्ण योजनाहरू बन्न सक्ने दिन छ। आज तपाईँको लगनशीलतामा काम कार्यहरूलाई क्रमशः अगाडि बढाउन सकिनेछ भने आज कुनै निर्णयहरू लिने कुरामा अरूमा भर नपर्नुहोला। आफैभित्र तपाईँले आत्मविश्वासका साथ निर्णय लिएर बढ्नु आवश्यक रहेको छ। पुरुषार्थीपनले सबैलाई उछिन्दै आफू कार्यक्षेत्रमा अग्रसर हुन सक्ने दिन रहनेछ भने आजको दिन विशेष दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर तपाईँलाई जुट्न सक्नेछ। विशेष चुनौतीको सामना पनि गर्नुपर्ने दिन हो, तर चुनौतीको सामना गर्न पछि चाहिँ नहट्नुहोला। आज शत्रुलाई पछि पार्न सकिनेछ। यस आनन्द प्राप्तिको दिन बन्दिनेछ भने आज थोरै व्यस्तता चाहिँ बढ्न सक्ने समय रहेको छ। आज केही शुभ खबरहरू तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने वैदेशिक काम कार्यको क्षेत्र पनि अनुकूल नै देखिएको छ। विशेष कडा मेहनतले व्यावसायिक प्रतिफल पनि राम्रै प्राप्त गर्न सक्ने दिन हो। कुनै नयाँ लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो नै देखिएको छ। आज आर्थिक खर्चमा सामान्य ध्यान पुर्याएर बढ्नुहोला। थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापनको क्षेत्र सकारात्मक रहनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाले तपाईँको राशिबाट पाँचौं भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज विशेष खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ भने आज महत्त्वपूर्ण विषयको बारेमा राम्रा व्यक्तिहरूबाट मार्गदर्शन प्राप्त गर्दै बढ्न सक्ने दिन हो। निकट भविष्यलाई राम्रो बनाउनका लागि आज केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि रहेको छ। गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा विशेष रूपमा तपाईँले सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको धैर्यता, तपाईँको लगनशीलतापनले गर्दाखेरि आज विशेष सफलता प्राप्त गर्न सक्ने दिन हो। तनाव र समस्याको जन्जिरबाट क्रमशः फुत्कन सक्ने समय रहेको छ। आज धार्मिक कार्यहरूमा अभिरुचि जगाउँदा राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज केही शुभ खबरहरू प्राप्त हुन सक्ने छन् भने पारिवारिक जीवनमा राम्रो साथ सहयोग मिल्नेछ। आज सन्तानसँग नजिक भएर अगाडि बढ्दा मन रमाउन सक्ने समय पनि हो भने विशेष प्रेमिल जोडीका लागि भावनात्मक मागहरू पूरा गर्दै अगाडि बढ्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति अभिरुचि जगाउँदा राम्रो हुनेछ भने आज स्वास्थ्य पक्षमा विशेष खानपिनका कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट चौथो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आज तपाईँको चिन्ता तनावप्रति धेरै ध्यान चाहिँ नदिनुहोला, दिन खल्लो बनाउन सक्नेछ, तर मेहनत अनुसारको परिणाम क्रमशः प्राप्त गर्दै बढ्न सक्ने दिन चाहिँ हो। आफन्त परिवारजनसँग नजिक भएर बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ भने आफन्त परिवारजन बीच भएका समस्याहरूलाई क्रमशः सुधार गर्दै बढ्नुपर्ने समय देखिएको छ। घरेलु काम कार्यको क्षेत्रमा भने तपाईँले केही मुनाफा पनि प्राप्त गर्न सक्ने दिन हो। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने, केही नयाँ कुरा जान्ने सिक्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्र राम्रै रहे तापनि आज तत्काल आम्दानी भने मध्यम रहन सक्ने समय रहेको छ। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमै तपाईँले बढी समय दिनुपर्ने अवस्था देखिएको छ। महत्त्वपूर्ण कार्यहरू कतै अधुरै पनि रहन सक्छन्, ती कुराहरूमा विशेष ख्याल पुर्याएर बढ्नु राम्रो हुनेछ। कार्य वातावरणलाई आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने ठूलाले दिएको सरसल्लाह अनुसार गरेको काम कार्यको पक्षमा भने तपाईँले अनुकूल परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन प्रेम सम्बन्धका लागि समय सकारात्मक रहनेछ। अध्ययनको पक्ष मध्यम देखिन्छ भने स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाले तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्दै गरेको दिन रहेको छ। आजको दिन विशेष आफ्ना जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सकिनेछ। अरूलाई प्रभावित पारेर आफ्ना काम कार्यहरूलाई सफल बनाउँदै अगाडि बढ्न सक्ने दिन हो भने आज लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही वार्तालाप वा केही भेटघाटको अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। परिश्रम अनुसार तपाईँको आय आर्जनको पक्ष अनुकूल रहन सक्ने दिन हो भने आज प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धात्मक क्षेत्रमा जुट्नुपर्ने भए तापनि तपाईँको कडा मेहनतले रिजल्ट राम्रो नै आउन सक्ने समय रहेको छ। जटिल कार्यमा समेत सफलता प्राप्त गर्न सक्ने दिन हो, तर आज सङ्घर्ष गरेर बढ्नुपर्ने समय पनि रहेको छ। आफैमा जोस जाँगर बढ्न सक्ने दिन पनि हो भने आज विशेष कुनै शुभ निर्णय लिँदै हुनुहुन्छ भने चाहिँ शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुपर्ने समय देखिएको छ। न्यायिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही सफलता, केही शुभ खबर पनि प्राप्त गर्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि आज नयाँ व्यापार व्यवसायको पक्षलाई अझ तीव्रताका साथ अगाडि बढाउन सकिनेछ। थोरै समयमा महत्त्वपूर्ण काम कार्यहरू सम्पादन हुनेछन् भने थोरै लगानीबाट पनि दीर्घकालीन मुनाफा प्राप्त गर्न सक्नुहुनेछ। आज विद्यार्थी वर्गहरूका लागि समय सकारात्मक रहनेछ। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।